संविधानभन्दा माथि तपाईँ हुँदैन।
त्यो हुँदैन, त्यो हुँदैन।
नेपालको संविधानले तपाईँलाई जति अधिकार दिएको छ त्यसभित्र तपाईँ बसेर काम गर्नुपर्छ,
तपाईँहरूलाई म एउटा कुरा, तपाईँ
मन्त्रीज्यू, धेरै धेरै धन्यवाद छ।
होइन भने तपाईँले मुखले बोलेर मात्रै हुँदैन।
मन्त्रीज्यू, तपाईँ सुन्नुहोस्, तपाईँ
हामी फेरि पनि बहसमा आउँछौँ।
मुखले बोल्न त सबैले जान्दछ।
धेरै धेरै धन्यवाद।
यहाँ सुन्नुहोस्, तपाईँ मन्त्री हुनुभयो, तपाईँ मन्त्री हुनुभयो,
अहिलेलाई यही रोकौँ, एकैछिनलाई यही।
त्यसैले बोल्दा ठिक ढङ्गले बोल्नुपर्छ।
सुन्नुहोस्, तपाईँ मन्त्री हुनुभयो, तपाईँ मन्त्री हुनुभयो, तपाईँ आफ्नो क्षेत्राधिकारमा काम गर्नुहोस्, हामी हाम्रो क्षेत्राधिकारमा काम गर्छौँ।
तपाईँ प्रदेश सरकारले भ्रष्टाचार गरेको छ भने देखाउनुहोस् न, किन तपाईँ हात बाँधेर बस्नुहुन्छ? तपाईँ केन्द्र सरकारले भ्रष्टाचार गर्यो भने, प्रदेश सरकारले भ्रष्टाचार गर्यो भने अनि भ्रष्टाचार कहाँ भयो भनेर देखाउन सक्नुहुन्न?
हाम्रो त्यो नीतिगत भ्रष्टाचार होइन, त्यो नीतिगत भ्रष्टाचार होइन, त्यो नीतिगत भ्रष्टाचार होइन त।
तपाईँको आफ्नो कार्यक्षेत्रमा देखाउनुहोस् न त, अनि कहाँ हो त्यो?
एकछिन म यहाँ पब्लिकलाई सोध्छु ल,
किन रमिता हेराउनु पर्छ?
एकैछिन यही रोकौँ
एकछिन, सबभन्दा ठुलो हुन्छ पब्लिकलाई सोधौँ है त। ल म पब्लिकलाई एउटा प्रश्न गर्छु, स्थानीय नगर सरकार, स्थानीय सरकारको समन्वय बिना, सहमति बिना प्रदेश सरकारले आएर जेसुकै गर्छ, जत्रोसुकै जेसुकै गर्छ, त्यो मान्नुपर्छ भन्ने छ? उहाँहरूले योजना पार्नुहुन्छ, मैले भन्दैछु नीतिगत भ्रष्टाचार हो यो। हाम्रो कहाँनिर कत्रो के बाटो बनाउनु पर्ने, हाम्रो आवश्यकता के छ हामीले थाहा हुनु पर्यो नि, होइन?
तपाईँको बाटो कत्रो हुनुपर्छ भन्ने कुरा चाहिँ कुनै निकायले सुझाएको छ होला नि त।
प्रदेश सरकार सुन्नु न, प्रदेश सरकारमा तपाईँलाई सम्मान गर्छु मन्त्रीज्यू, तर तपाईँले पनि के बुझ्नुपर्छ भने नि, जुन नेपाली तपाईँको जनताले तपाईँलाई चुनेर त्यहाँ पठायो नि, त्यही सार्वभौम नेपाली जनताले चुनेको मेरोमा है।
हो, ठिक, त्यो त कसैले भनेको छैन
संविधानको कुन चाहिँ धाराको कुरा गर्नुहुन्छ? स्थानीय सरकारलाई चाहिँ नि तपाईँको कारिन्दाको रूपमा कजाउनुपर्छ भनेर प्रदेश सरकार र सङ्घीय सरकारले गर्नुपर्छ भनेर लेखेको कहाँ छ?
होइन, त्यो लेखेको छ भनेर कसैले भनेको छैन।
हामी त समन्वय गरेर जानुपर्छ, समन्वय गरेर जानुपर्छ। समन्वय भएन भने हुन्छ?
मेयर साहब, एकैछिन है। अब यही कुरा चाहिँ के अरे हाम्रो माननीय रमेशजीलाई पनि सोध्छु, खास गरी कानुनी लुपहोलको कुरा यो नयाँ चाहिँ।